जानेको कुरा भइरहेछ, त्यहाँ चाहिँ मेबी नहुने कुरा गरेर हुन्छ, होइन? सो कम्प्लिटली रङ अप्सन्सहरू हुन्छ। यस्तोवाला चाहिँ तपाईँहरूले इजिली फिगर आउट गर्न सक्नुहुन्छ, तर सबै अप्सन्सहरू यसरी एभिडेन्टली रङ हुँदैन। कहिले एउटादेखि दुईवटा चाहिँ अलिकति कन्फ्युजिङ हुन सक्छ है। सो फिल इन the ब्ल्याङ्क्समा as before हामीले युज गर्ने भनेको कन्टेक्स्ट हो, अनि कन्टेक्स्ट अनि टोन, यो युज गरेर चाहिँ हामीले वर्डहरू फिगर आउट गर्नुपर्छ। फिल इन the blanks पछि तपाईँको सेकेन्ड क्वेसन चाहिँ के आउँछ भन्दाखेरि चुज the right paragraph अथवा सेन्टेन्स, होइन? सो तपाईँलाई के दिएको हुन्छ भन्दाखेरि तपाईँले फिल इन the blanks गरेपछि एउटा प्याराग्राफ एड गरिदिन्छ। One more paragraph is added after you complete fill in the blanks, added after completion of fill in the blanks है। त्यो प्याराग्राफ एड भएपछि हुन्छ नि, a blank is provided होइन? अनि त्यसमा you have four options दिएको हुन्छ। यो फोर अप्सन्समा चाहिँ बेस्ट सेन्टेन्स, होइन, not best sentence भन्दा नि best option that connects the two paragraphs, यो गर्नु पर्यो। त्यसपछि तपाईँहरूको आउने भनेको हाइलाइट the answer भन्ने हुन्छ। तपाईँलाई क्वेसन दिएको हुन्छ, question provided, based on keywords choose the answer. त्यसपछि तपाईँहरूको summary, basically main idea of the passage भनेर सोध्छ। यो बेसिकली समरी मान्दा पनि भयो। अप्सन्स, फोर अप्सन्स दिएको हुन्छ, फोर अप्सन्स दिएको हुन्छ, त्यसबाट choose the one that expresses the main summary. Finally तपाईँहरूको आउने क्वेसन भनेको चुज अ टाइटल। यो पनि बेस्ड अन के हुन्छ? Based on most repeated words. बुझ्नुभयो? सो बेसिकली तपाईँहरूको हुने भनेको यो 1, 2, 3, 4, 5, पाँचवटा कुरा आउँछ है। बुझ्नुभयो है? क्वेसनहरू बुझ्नुभयो? कसैलाई केही कन्फ्युजन छ? अब क्वेसन गर्छौँ हामी। सबसे पहिला फिल इन the ब्ल्याङ्क्सबाट सुरु गर्छौँ। सबसे पहिला यसकै एउटा गरिदिउँ, होइन, यसको नगर्नु, सिधै आर कपी गरिदिउँ ल, आर नौमा भेरिएसन हुन्छ। आज म अलिकति चाँडो चाँडो नै लान्छु क्लास, किन भन्दाखेरि मैले तिनवटा चिज कभर गर्नुपर्ने छ। ल, सो यसमा कति टाइम दियो? 8 मिनट दियो। म्याक्सिमम अमाउन्ट अफ टाइम दिएको छ भनेपछि अलिकति गाह्रो हुन्छ भनेर बुझियो, होइन? के को कुरा भइरहेछ? प्रिन्टिङ प्रेसको कुरा भइरहेछ है। सो अब हामीले हेर्ने बेला the invention of the printing press was a dash moment in history भनेपछि यो प्रिन्टिङ गर्न थालेपछि कस्तो? म्युट गरेर बस्नु न राजकुमारजी। ओके, ल। सो यो अब प्रिन्टिङ प्रेसको कुरा गर्ने बेलामा प्रिन्टिङ प्रेस कस्तो खालको चाहिँ मुभमेन्ट थियो होला त? इम्पोर्टेन्ट थियो होला, होइन त? किन भन्दाखेरि प्रिन्टिङ प्रेस आएपछि त त्यता के भन्छ, न्युज पेपरहरू यताउति किताबहरू चाँडो चाँडो प्रिन्ट हुन थाल्यो भनेपछि कस्तो खालको थियो मोमेन्ट? म चाहिँ इन्टरेक्ट गर्नु ल यसमा चाहिँ कस्तो खालको मुभमेन्ट थियो होला प्रिन्टिङ प्रेस आउने? हेलो, इन्टरेक्ट गर्नु न, जो भए पनि बोल्दा भयो। कस्तो खालको मुभमेन्ट थियो हिस्ट्रीमा?
सिग्निफिकेन्ट।
सिग्निफिकेन्ट इभेन्ट थियो, होइन त? किन भन्दाखेरि यो मुभमेन्टले हाम्रो अहिलेको प्रेजेन्ट चेन्ज गर्यो, right? Created in the 15th century, this technology dash the way information was shared across the world. के गर्यो होला इन्फर्मेसन? यो वाला प्रिन्टिङ प्रेसले हामीले इन्फर्मेसन सेयर गर्ने तरिकालाई के गर्यो होला? पहिला गेस गर्नु न, फरक बनायो बेसिकली, होइन त? सो के मिल्छ?
चेन्ज्ड।
चेन्ज। ओके, त्यसपछि before the printing press books were copied by hand, which was slow and dash भनेपछि स्लो पनि थियो अनि यता जे प्रोसेसको कुरा गर्छ त्यो पोजिटिभ होला कि नेगेटिभ होला वर्ड?
नेगेटिभ होला।
नेगेटिभ, होइन? So slow and tedious process, यस्तै के भन्ला? ए, टिडियसै रहेछ वर्ड। ल, सो टिडियस प्रोसेस।
Right. With the printing press, books became more accessible, allowing knowledge to dash faster and more widely. So printing pressले बुक्सलाई accessible बनायो, सबैजनाले बुक सजिलै पाउने भयो भने नलेजको के चाहिँ फास्टर हुन्छ होला?
नलेज लर्निङ होला नि हो।
लर्निङ नलेज फैलिने होइन, चाँडो फैलिने नलेज भन्ने कुरा आउँछ होइन त। सो फैलिने, स्प्रेड होइन त। सो बेसिकली हिजो हामीले fill in the blanks, read and कम्प्लिटमा जे गरेको थियो त्यही नै यसमा पनि युज गर्छौँ भन्ने कुरा हो। This invention had a significant impact on various aspects of society. For instance, it dash the spread of ideas during the Renaissance. भनेपछि के गर्यो होला यो टाइममा? त्यता आइडियाको स्प्रेडलाई के गर्यो होला? हिन्डर गर्यो होला?
Facilitate.
Hinder गरेन। हिन्डर भनेको के हो? रोक्नु भनेको हो होइन। यसले त झन् बढायो।
Restrict.
Restricted भनेको पनि के हो? रोक्नु हो होइन त।
हो।
Ignore.
तपाईँले मैले के चिज इग्नोर्ड होइन नि, इग्नोर यसले इन्फर्मेसनको स्प्रेड इग्नोर गर्यो त।
इग्नोर भनेको बाल।
यसले के गरिरहेछ? नलेजलाई के गरिरहेछ?
Spread गरिरहेको
spread गरिरहेछ, फास्टर र मोर वाइडली गरिरहेछ होइन। भनेपछि यसले के गर्यो?
Facilitate.
Facilitated हुन्छ होइन।
Facilitate.
यसको मिनिङ, फेसिलिटेटेडको मिनिङ थाहा नभए पनि रेस्ट्रिक्टेड भनेको रोक्नु हो, हिन्डर्ड भनेको रोक्नु हो, इग्नोर भनेको मतलब नगर्नु हो। त्यो त अरू के, त्यो अरू केही गर्ने त भएन, त्यसैले फेसिलिटेटेड एन्सर भयो भनेर राखिँदा भयो कि। सो तिनवटा अरू एन्सर हुने भएन, त्यसैले मलाई यो कुनै वर्ड थाहा छैन भने यो वर्ड मलाई थाहा छैन, त्यसैले this might be the answer भन्ने तरिकामा अप्रोच गर्नु है। It also made literature and scientific works more available to the general public, which dash education and literacy rate. होइन, सो जेनरल पब्लिकसँग यो साइन्टिफिक वर्क, लिटरेचर हुन्छ नि, साइन्स लिटरेचर अभाइलेबल भयो भने, अहिले जस्तो गुगलबाट हामीले केही चिजको इन्फर्मेसन चाहियो भने टक्क सर्च गरिहाल्छौँ नि होइन। त्यस्तो भयो भने यसले लिटरेसी रेट र एजुकेसनलाई के गरायो होला त? किताबहरूले
बुस्ट गरेर।
बुस्ट गर्यो होइन। सो बुस्ट आउने वर्ड के छ?
Improved.
Improved education. The printing press therefore changed the world in ways we still dash today. होइन, change the world in ways we still के अहिलेसम्म, अहिले पनि हामी यसलाई यो प्रिन्टिङ प्रेसले जे चेन्ज गर्यो अहिले पनि युज गर्छौँ भनेर यस्तो खालको कुरा होला होइन। सो हामीले युज गर्ने भनेपछि कस्तो खालको वर्ड होला त?
Recognize.
ए हो।
रेकग्नाइज।
Recognize.
यस। अब हामी केमा गयौँ? सेकेन्ड पार्ट अफ the क्वेसनमा गयौँ है। अब जब हामीले यो चुज the right paragraph गर्छौँ, हामी के गर्छौँ? त्यता दुईवटा प्याराग्राफलाई कनेक्ट गर्ने अप्सनहरू हेर्छौँ होइन। दुईवटा प्याराग्राफलाई कनेक्ट गर्ने अप्सन हेर्दा पनि तपाईँको लागि इम्पोर्टेन्ट भनेको चाहिँ इम्पोर्टेन्ट चाहिँ न्यू प्याराग्राफ हुन्छ जहिले पनि, बुझ्नुभयो? सो यता नयाँ प्याराग्राफ जुन थपिया छ नि, यो चाहिँ this is more important than यो माथिको प्याराग्राफ है। सो यता तर एकचोटि पढ्नु चाहिँ पढ्ने के भनेको छ? Because of this invention access share which was crucial in the development of modern society. So यो इन्भेन्सन चाहिँ मोडर्न सोसाइटीमा इम्पोर्टेन्ट थियो भनेर भन्यो होइन। त्यसपछि अब यता के भनेको छ? Common people now afford books leading to a democratization of knowledge होइन। सो के भयो अब नर्मल मान्छेहरूले पनि किताब किन्न सक्यो भनेर कुरा भयो। अनि यता माथि चाहिँ के भनेको छ? हामीले इन्फर्मेसन सजिलै एक्सेस गर्न पायो, त्यसैले हाम्रो सोसाइटी अहिले जस्तो छ त्यस्तो भयो भनेर भनेको छ। यहाँ चाहिँ नर्मल मान्छेले पनि अब त्यता किताबहरू किन्न सक्ने भयो, सो सबैजनाले नलेज पाउने भयो भनेर कुरा गर्यो होइन त।
हजुर, लास्टको अप्सन होला एन्सर।
ओके होइन, एकचोटि सबै हेर्छौँ न।
Recording in progress.
So many oppose the new technology. यता अपोजिसनको कुरा के भएको छ त? नेगेटिभ कुरा कतै भएको छ त? प्रिन्टिङ प्रेसको छैन भनेपछि बिचमा ताइनो तुइमा त राख्दैन नेगेटिभ कुरा होइन त, त्यसैले यो हुँदैन। The printing press was invented by Thomas Edison in the 19th century. अहिले आएर कुरा गर्छ त प्रिन्टिङ प्रेस कस्तो इन्भेन्ट गर्यो भनेर? गर्दैन, माथि नै गर्छ नि। बुक्सको प्रेफरेन्सको कुरा आउँछ त? आउँदैन। सो हामीले हेर्नु पनि परेन, के हुन्छ एन्सर यो हो होइन।
Longest longest
किन अब चिपरको कुरा भयो, एक्सेसेबल चिपर भएपछि के हुने भयो? कमन पिपलहरूले पनि किताब किन्न पाउने भयो होइन त। अब हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि हाइलाइट the एन्सरमा बेस्ड अन किवर्ड्स हामी एन्सर
नेपालीमा पढाइराख्नु यार, इङ्ग्लिसमा नि।
त्यो एप्स कसरी युज गर्न सिकाइरहेको छ?
के भन्यो इङ्ग्लिसमै पढाउनु त म।
कसले भन्नुभयो?
होइन, तरिकाले पढ्ने हो।
आइफोन बोलले भन्नुभयो कि सगुनजीले भन्नुभयो? तपाईँले प्रब्लम छ भने क्लासबाट निस्किँदा भयो नि त है।
प्रब्लम भएको मान्छे निस्किए भइहाल्यो।
निस्किनु न ल त्यता, किन भन्दाखेरि अरूलाई नेपालीमा बुझाउँदा सजिलो होला। If you want me to take the class in English भने I will, होइन? त्यो जसले भन्नुभएको थियो, please get out the class ल। ओके, सो अब यो हेर्ने बेलामा we look for किवर्ड्सहरू ल। यता किवर्ड्सहरू खोज्नु पर्यो, क्वेसनको किवर्ड्स हेर्नु पर्यो। त्यो किवर्ड चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यता सर्च गर्नु पर्यो त्यो किवर्ड, अनि त्यो किवर्डको छेउमा भएको जुन सेन्टेन्स छ त्यसलाई चाहिँ हामीले हाइलाइट गर्छौँ है। So how did the printing press change the way information was shared, होइन? त्यो प्रिन्टिङ प्रेसले कसरी चेन्ज गर्यो इन्फर्मेसन सेयर भएको कुरा भनेर कुरा भयो। सो अब हामी के खोज्छौँ सबसे पहिला इन्फर्मेसन र सेयर, होइन? Was shared across the world. This technology changed the world way, होइन? क्रिएटेड यता before which was with the printing press. अब के के कारणले चेन्ज भयो त? चेन्जको कुरा गर्ने बेलामा यहाँबाट चेन्ज भयो भनेर कुरा भएको छ, होइन? यता अगाडिको कुरा गरेको छ, इनिसियली कस्तो थियो भनेर कुरा गरेको छ। यसपछि यहाँ कसरी कुरा गरेको छ? प्रिन्टिङ प्रेसले के गर्यो? त्यता बुक्सलाई मोर एक्सेसिबल बनाइदियो, होइन? Allowing knowledge to spread wider and more widely, होइन त? यसरी नै त चेन्ज गर्यो नि, राइट? पहिला चाहिँ यस्तो थियो सिचुएसन, प्रिन्टिङ प्रेस पछि कसरी चेन्ज भयो, यस्तो भयो, यस्तो भयो भनेर कुरा आयो। तर जस्ट इन केस हामी तल अझै केही कुरा गरेको छ कि छैन इन्फर्मेसन सेयरको हामी हेर्छौँ है। फेसिलिटेटेड, होइन, significant various aspect literature which improved education and literacy, the printing press changed the world भनेपछि books more allowing knowledge to spread faster and यो right, books became more accessible, यही नै हुन्छ। त्यसपछि what helped improve education and literacy rate across the paragraph, होइन? सो हामी के हेर्छौँ? एजुकेसन र लिटरेसी रेट कता छ? एजुकेसन र लिटरेसी रेट यहाँ कता देखाएको थियो अघि? इम्प्रुभ भनेर थियो होइन यहाँ? यता इम्प्रुभ यहाँ छ भने त यसको कुरा हामीले अब किवर्ड लोकेट गरेपछि now we look for के भन्छ क्वेसन देखेपछि बल्ल हेर्ने। पहिला किवर्ड लोकेट गरेर बस्ने अनि क्वेसन हेर्ने। What help improve education and literacy rate across the paragraph, होइन? केले चेन्ज गर्यो? लिटरेसी रेटहरू कसरी बढ्यो? Literacy more available to the general public, होइन त? यसको अगाडि त्यही त छ नि। लिटरेचर र साइन्टिफिक वर्क के भयो? अभाइलेबल बनाइदियो जेनरल पब्लिकलाई। त्यो कारणले के भएको छ? लिटरेसी रेट र एजुकेसन इम्प्रुभ भएको छ। बेसिक कुरा त्यही भयो। त्यसपछि अब सिलेक्ट the main idea. यो मेन आइडिया सिलेक्ट गर्ने बेला चाहिँ तपाईँहरूले के हेर्नु पर्यो भन्दाखेरि के वर्डहरू कन्टिन्युसली रिपिट भइरहेछ, होइन? सो मेन रिपिट भइरहेको के हो? Knowledge sharing, printing press, modern times, past. यो पाँचवटा चिज कन्टिन्युसली रिपिट भइरहेछ नि त, होइन? सो अब हामीले यो पढ्ने बेलामा त्यो पाँचवटा चिजको कुरा चाहिँ केमा गरेको छ भनेर हेर्नु पर्यो है। The invention made book more accessible, knowledge spread faster, more widely, various aspects of society. यो यता भएको सबै कुरा यता कुरा भएको छ, यो हुन सक्यो। Books before the printing press were mostly written on ancient scrolls. Ancient scrolls को कुरा गरेको छ, एनिमल स्किनको कुरा गरेको छ त छैन। सो यो एलिमिनेट गर्न गाह्रै भएन। त्यता 14th सेन्चुरीको हुन्छ नि होइन, त्यो रेभोल्युसनाइज के भन्छ कम्युनिकेसनको मात्रै कुरा आयो त आएन, यो त स्मल पार्ट मात्रै भयो, राइट? अनि 14th सेन्चुरीमा इन्भेन्ट भयो त होइन, 15th सेन्चुरीमा इन्भेन्ट भयो, राइट? फाइनली हेर्दा the printing press was primarily used to produce religious text. Religious टेक्स्टको कुरा भएको छ छैन। त्यसैले भइहाल्यो भने के हुन्छ, यो र योमा एउटा हुन्छ मोस्ट प्रोबब्ली यो। किन भन्दाखेरि यहाँ भएको कुराहरू सबै चिज यता भएको कुराहरू सबै चिज यसले कुरा गरेको छ, that is why. Finally title गर्ने बेला पनि त्यही कुरा, सबसे बढी कुरा रिपिट के भएको छ? प्रिन्टिङ प्रेस भनेर चाहिँ यही नै हुन्छ, अरू के हेर्नु पर्यो त परेन, right? So this is not that difficult, तर लामो चाहिँ एकदमै लामो छ। सो यो एन्सरहरू सबै करेक्ट भयो। अबको चाहिँ यता हेर्नु ल, यो पनि करेक्ट भयो। Change the way information was shared. Okay, change the way information before, A okay, यही रहेछ चेन्ज भनेर। सो यता this technology change मैले जे भनेको थिएँ नि होइन, इन्फर्मेसन वाज सेयर्ड भनेर भनेको थिएँ। यता के रहेछ? Change the way was shared across the world. के भयो? हाउ भनेर भनेपछि तलको हुन्छ एन्सर, यो वाला रङ भयो।
यो वाला किन भन्दाखेरि क्वेसनै के छ, change the way information was shared भनेर भनेको छ। How did it across the world, यो वाला यसको रङ भएको छ। Made literature and scientific works more available, literature and scientific works more available, more available to the general public. Same कुरा नै हो, यता जस्ट यस्तै के थप्दैछ मेड, यस्तो यस्तो वाला मिस्टेकले चाहिँ केही प्रब्लम हुँदैन है, तपाईँले त्यहीँबाट कपी गर्ने हो। यहाँ एउटा मेड छुट्यो भनेर यसलाई रङ गर्दैछ, तर त्यस्तोले डिएल एक्जाममा प्रब्लम हुँदैन, किन भन्दा तपाईँले हाइलाइट मात्रै गर्न पाउनुहुन्छ, वर्ड एड गर्न पाउनु हुँदैन नि त। ए ओके, यता मेडै रहेछ नि त, ठिक छ ठिक छ, यो वाला करेक्ट भइहाल्यो, यो वाला करेक्ट भइहाल्यो, पार्सियल मार्किङ दिइहाल्छ ल। चलो अझै एउटा क्वेसन गरौँ ल, अघि जस्तै इन्टरेक्टिभ भइदिनु है। सो वर्ल्ड हेरिटेज साइट्सको कुरा भइरहेको छ होइन। World heritage sites are significant landmarks that dash both cultural and natural heritage भन्ने कुरा भएको छ, राइट। सो are that अब के हुन्छ, वर्ल्ड heritage साइट्सले कल्चरल र नेसनल हेरिटेजलाई के गर्छ, रिप्रेजेन्ट गर्छ होइन त।
That in present
त्यो रिप्रेजेन्टसँग अब के मिल्ला त?
इन्करेज।
सिग्निफाई नै होला।
Signify heritage.
त्यता सिग्निफाई हुन सक्यो, न त भए के हुन सक्यो, प्रोटेक्ट हुन सक्यो।
इन्करेज
Protect.
Encourage नहोला, सिग्निफाई र प्रोटेक्टमा एउटा हो।
इन्करेज पनि हुन सक्यो कि
Encourage are landmark that encourage both national heritage. Encourage मात्रै गर्ने भन्दा नि कि त प्रोटेक्ट गर्छ कि त सिग्निफाई गर्छ भनेर त्यता त्यसलाई चाहिँ पोइन्ट गर्छ भन्ने कुरा भयो। सो यो भेरी हार्डै रहेछ, सो कन्फ्युजिङै हुन्छ यो, तर signify नै जस्तो।
Cultural हुन्छ कि
हजुर,
कल्चरल भएपछि प्रोटेक्ट हुन्छ कि?
बोथ कल्चरल होइन, are signal landmarks that protect हुन पनि सक्यो, सिग्निफाई र प्रोटेक्टमा एउटा हो, 50-50 होइन। यसमा दुवै are correct. Encourage र मोडिफाईमा चाहिँ I'm confuse, encourage पनि हुन चाहिँ सक्छ, मोडिफाई चाहिँ हुँदैन है। तर यस्तो हो, सबै यो जस्तो भेरी हार्ड भनेर आयो नि होइन, यसमा सबै करेक्ट हुनु परेन कि, बुझ्नुभयो नि। यो 150 to 160 को क्वेसन भयो, त्यस्तोवाला एउटा अप्सन मात्रै आउँछ तपाईँको एक्जाममा है। यो इन्टरेक्टिभ रिडिङ गरिरहेको बेलामा these dash have been officially dash by UNESCO. These के मोन्युमेन्ट्स बेसिकली वर्ल्ड हेरिटेज साइट्सलाई युज गर्न मिल्ने एउटा अर्को वर्ड युज गर्छ। त्यो के होला वर्ल्ड हेरिटेज साइट्सलाई भन्ने अर्को त्यो कि त आर्टिफ्याक्ट्स कि त साइट चाहिँ हुन्छ नि त, दुइटामा एउटा हुन्छ। So I put sites itself, World Heritage Sites. These sites have been officially, युनेस्कोले world heritage साइटलाई के गर्छ, डिक्लेयर गर्छ, रेकग्नाइज गर्छ होइन त। सो अब के छ, रेकग्नाइज होइन, रेकग्नाइज नभए सर्टिफाइड पनि हुन सक्यो होइन, रेकग्नाइज चाहिँ होला, right.
Recognize.
Around the world these sites include dash landscapes and architectural wonders. These sites include, अब ल्यान्डस्केपको के दिन्छ, एउटा एडजेक्टिभ दिन्छ होइन। कस्ता ल्यान्डस्केपलाई राख्ला त वर्ल्ड हेरिटेज साइटमा, हिस्टोरिकल नभए कल्चरल होइन, यहाँ भनेको जस्तो कल्चरल, नेचुरल अनि हिस्टोरिकल, राइट। यस्तो चिजलाई त बनाउँछ होला नि वर्ल्ड हेरिटेज साइट, राइट। त योसँग मिल्ने के छ त,
डाइभर्स।
डाइभर्स होइन, डिफ्रेन्ट ठाउँमा different, diverse. Notably, the Great Wall of China and the Pyramid of Egypt are examples of World Heritage Sites. Such places are incredibly dash for their educational and historical value. Are incredibly के होला यिनीहरू प्रेसियस होला होइन, इम्पोर्टेन्ट होला, राइट। सो प्रेसियस इम्पोर्टेन्ट मिल्ने वर्ड के छ,
Valuable.
valuable, right. Allowing people to dash their knowledge and appreciation of different cultures. Allowing people to के हुन सक्यो, त्यता नलेज के हुन्छ, कोही मान्छे नेपाल आएर स्वयम्भू देख्यो भने उनीहरूको नलेज के हुन्छ, बढ्छ होइन त।
Grow.
Knowledge gain.
So grow gain के छ योसँग मिल्ने,
टु इन्हान्स, इनरिच हो क्या,
एनरिच होइन त, किन भन्दाखेरि Forget मिल्दैन, निग्लेक्ट मिल्दैन, डिमिनिस मिल्दैन, सो के मिल्छ, एनरिच मिल्छ, right.
Enrich. Enriching.
By dash these sites, we ensure that future generations can continue to learn about dash and our shared history. By अब के यो साइटहरूलाई के गर्दा थाहा हुन्छ होला त, जाँदा थाहा हुन्छ होला होइन, सो हामीले भिजिट गर्दा थाहा हुन्छ होला। सो भिजिट छैन वर्ड, सो के गर्दा चाहिँ हाम्रो फ्युचर जेनेरेसनले सिक्न कन्टिन्यू गरिराख्छ,
प्रिजर्भिङ।
Preserving.
Preserving.
Preserve गर्यो भने, राइट, त्यसलाई भत्काएन, त्यसलाई राखिराख्यो भने we ensure that future generations can continue to learn about and dash our shared history होइन। We ensure that future generations can continue to learn about and के होला, spread or something होइन। सो स्प्रेडसँग मिल्ने के छ, पोजिटिभ वर्डै हुन्छ नि त, होइन त यहाँ? किन भन्दाखेरि लर्न अबाउट भनेपछि त पोजिटिभै कुरा भइरहेछ, थ्रु आउट पोजिटिभ कुरा भइरहेछ टोन, त्यो यता पनि पोजिटिभै कुरा हुन्छ। त्यो पोजिटिभ कुरा के छ?
चेरिस।
चेरिसै छ, चेरिसै छ।
वर्डै थाहा।
ल, डिस्ट्रोय त हुँदैन, डिस्ट्रोय थाहा हुँदैन भनेर त थाहा छ, होइन त?
सर,
यहाँ पोजिटिभ वर्ड आउँछ भनेपछि डिस्ट्रोय आउँछ भनेर थाहा छैन, इग्नोर पनि आउँदैन भनेर हामीलाई थाहा छ, होइन? अब अब्सक्युर र चेरिसको मिनिङ थाहा नहोला, त्यस्तो सिचुएसनमा 50-50 गरिदिँदा भयो कि, किन भन्दाखेरि दुइटा यो मिलेन भनेपछि तपाईँको 50% चान्स त छ नि त करेक्ट हुन। अब वर्डै थाहा छैन भने त हामीले गेसै त गर्नु पऱ्यो नि, तर गेस गर्दा पनि 50-50 गेससम्म चाहिँ लाग्नु कि, किन भन्दाखेरि 50-50 गेस भयो भने त करेक्ट हुने चान्स त भयो नि त, राइट? ओके, सो के के सोध्दै हुनुहुन्थ्यो सुस्मिताजी तपाईँ?
एमके भन्नेले हेर्नु न सर, I love you भनेको कस्तो?
क्लासमा यस्तो नगरौँ न है, यता अब पर्सनल च्याटहरूमा यता देखिँदैन, यता यसरी कुरा नगरिदिनु ल प्लिज,
पर्सनल च्याटमा चाहिँ अलिकति कुरा नगरिदिएकै राम्रो कि, मलाई नै मेसेज आइरहेको थियो।
यस्तो नगरिदिनु। केही क्वेसन्स होइन? कसले कसले पठाइराख्नु भयो मेसेज?
एमके भन्ने सर, एमके भन्ने कस्तो पढ्न आएको के को आई पिर्दिन्छ नि, थाहा हुन्छ।
Okay, sure sure.
माया गर्न पाइहाल्यो नि।
क्लासमा अलिकति प्लिज सिरियस भइदिनु न है।
अरूलाई पढ्न आएको मान्छेलाई माया गर्ने होइन, झ्याम कि झ्याम हानिदिन्छ नि, थाहा हुन्छ अरू फेरि।
ओके, यहाँ त एमकेजीले छोडिसक्नु भयो जस्तो छ, यहाँ देखाएन भएको न उहाँले छोडिसक्नु।
यहाँ त रुल रेगुलेसन केही रहेनछ त।
रुल्स एन्ड रेगुलेसन्स इन्फोर्स गर्न अलिकति पोसिबल हुँदैन, किनभने क्लास साइज ठुलो छ है। यस्तो इस्यु भयो, कसैले केही भन्नु भएन मलाई भनिदिनु, म ग्रुपबाट निकालिदिन्छु है, क्लासबाट म निकालिदिन्छु ल।
यस्तो चाहिँ त्यही गर्न पाए हुन्थ्यो कि सर, एउटा ग्रुप चाहिँ सेपरेसनमा गराउन पाएको भए राम्रो हुन्थ्यो कि।
अनि त्यसरी गर्दा अलिकति इजियर त थियो। यता अब मलाई पनि जे गाइडलाइन आउँछ त्यही अनुसार मैले पढाउने हो।
हजुर।
ठिक छ, यहाँ अहिले अरू कोही हुनुहुन्न, त्यस्तो केही इस्यु आयो भने मलाई भन्नु, म उहाँहरूलाई ग्रुपबाट निकालिदिन्छु ल।
ए।
ओके, ल ठिक छ। अब यता लास्ट लाइन के छ? By preserving these sites we ensure that future generations can continue to learn about and cherish our shared हिस्ट्रीको कुरा भइहाल्यो। त्यो चाहिँ when managed responsibly, tourism economic benefits that can be reinvested in the maintenance of these invaluable locations भनेर भनेको छ, होइन? सो हामीले यो ठाउँले चेरिस गर्नु पर्यो भनेर कुरा गरेको छ। यता तल चाहिँ के गरेको छ? यो चिजहरूलाई रेस्पोन्सिबली म्यानेज गर्यो भने चाहिँ इकोनोमिक बेनिफिट पनि हुन्छ भनेर भनेको छ, होइन त? सो त्योसँग मिल्ने कुरा हेर्नु पर्यो। सो के छ? टुरिज्मको कुरा आउन सक्यो, होइन? यता के को कुरा छ? टुरिज्मको कुरा छ। त्यसैले टुरिज्मको कुरा हुन थाल्यो, हुन सक्यो। Important cultural natural disasters have occasionally cause, एकैचोटि नेचुरल डिजास्टरको कुरा एक सेन्टेन्स मात्रै गरेर टुरिज्मको कुरा गर्न थाल्छ त? थाल्दैन। Many of these known for their weather, वेदरको कुरा गर्न थाल्छ? थाल्दैन। Some world heritage are located in that are difficult to access, यो कुरा हुन्छ त? हुँदैन। मेन कुरा के हुन्छ? प्रिजर्भेसन, होइन? प्लिज, होइन? When manage tourism generates economic भनेपछि टुरिज्मको कुरा भइरहेको थियो यहाँ तल। सो यता माथिको पनि टुरिज्मकै कुरा आयो। सो मैले अघि भने जस्तो सेकेन्ड लाइनमा चाहिँ मेन फोकस गर्नु, तर माथिको लाइन पनि पढ्न चाहिँ पढ्नु। सेम चिज, what are examples of world heritage sites mentioned in the paragraph? So for example भनेर यहाँ के दिएको छ? नोटेबलीमा एक्जाम्पल्स के के दिएको छ? एक्जाम्पल्समा Great Wall of China, Pyramid of Egypt. What role does tourism play in the preservation? टुरिज्मले के रोल प्ले गर्छ? अब टुरिज्म खोज्नु पर्यो। टुरिज्मले के रोल प्ले गर्छ? Significant role in the preservation and funding of the preservation. So what role भनेपछि यता के हुन्छ? यो हुने भयो नि त। टुरिज्मले इकोनोमिक बेनिफिट जेनेरेट गर्छ, जसले चाहिँ हामीले रिइन्भेस्ट गरेर मेन्टेनेन्स प्रोटेक्सनमा दिन सक्छौँ भन्ने कुरा आयो। अब हामीले के थाहा छ यसमा मेन मेन कुरा के भइरहेछ? टुरिज्मको कुरा भइरहेछ, वर्ल्ड हेरिटेज साइट्सको इम्पोर्टेन्सको कुरा भइरहेछ, अनि के हो वर्ल्ड हेरिटेज साइट, यो तिनवटा कुरा भइरहेछ, होइन? So cultural and natural value and tourism can help fund the preservation if manage responsibly, यो कुरा भएको छ त? भएको छ। गभर्मेन्टको कुरा कतै भएको छ? ए ओके, यता रहेछ। Government and organization worldwide must collaborate to create sustainable भनेर भनेको छ। यता के छ? Should discourage भनेर भनेको छ। डिस्करेज गर भनेको छ कि इन्करेज? इन्करेज भनेको छ।
इन्करेज।
सो यो कुरा त रङै भइहाल्यो। Heritage sites are the only source of cultural information about ancient societies, main कुरा त्यो हो त? होइन, राइट? अनि यो एन्सियन्ट सोसाइटीको कुरा भएको छ? छैन। All world heritage sites are natural landscapes recognized for their flora and fauna, यसको कुरा भएको छ त? नेचुरल मात्रै हो भनेर भन्ने भएको छ त? छैन, कल्चरल पनि हो। भनेपछि के हुन्छ? यही हुन्छ एन्सर।
फाइनली बेस्ट टाइटल के होला यसमा? के होला तपाईँहरूले भन्नु?
Heritage site.
Yes, done.
The important
Important heritage.
Done. त्यो गरी एन्सर हेरौँ। ओके, सो सिग्निफाइड रहेछ, प्रोटेक्ट रहेछ होइन त। सो यता के थियो? 50-50% थियो। यो सिग्निफाई हुन्छ कि प्रोटेक्ट हुन्छ भनेर 50-50 थियो। अरू त करेक्ट भइहाल्यो। यो वाला पनि करेक्ट भइहाल्यो, यो वाला पनि ओके, यो वाला पनि ओके, यो वाला पनि ओके, यो वाला पनि ओके। सो यो कसरी गर्ने, के गर्ने भनेर आइडिया भयो कि भएन तपाईँहरूलाई? मेन कुरा है, कसरी ट्याकल गर्ने भनेर कसैलाई केही
पहिला त प्यासेज पढ्नुपर्छ हामीले राम्रोसँग, अनि त्यसपछि गर्नुपर्छ।
प्यासेज फेरि फुल प्यासेज पढेर गर्न थाल्नु भयो भने तपाईँहरूको टाइमको पनि कुरा आउँछ है। त्यसैले
फुल प्यासेज हामी नपढ्ने, जुन पहिला क्वेसन पढ्ने, क्वेसन हेरेर त्यो गर्ने।
क्वेसन गर्ने तपाईँले यस्तो फिल इन the blanks गरेर भ्याएर त्यो अर्को सेकेन्डवाला पार्ट जुन छ नि हाम्रो त्यो सेन्टेन्स थप्ने होइन, त्यो वाला पार्ट भ्याउन्जेलसम्म तपाईँलाई ओभरअल यसमा के कुरा भइरहेछ भनेर थाहा भइसकेको हुन्छ होइन। अनि त्यो हाइलाइट इनकरेक्ट, त्यो हाइलाइट करेक्ट वर्डहरू हेरेको बेलामा, त्यो हाइलाइट करेक्ट एन्सर गरेको बेलामा फेरि स्किम गरेको हुनुहुन्छ तपाईँहरूले। त्यो कारणले मैले सबैलाई एकचोटि म्युट गरिदिएँ, यता आवाज ब्याकग्राउन्ड। सो त्यो तपाईँले त्यो हाइलाइट करेक्ट वर्ड गर्नुन्जेलसम्म यो होल प्याराग्राफको आइडिया भइसक्छ तपाईँहरूलाई। त्यो प्याराग्राफको आइडिया भएपछि what you can do is, त्यो प्याराग्राफको आइडिया भएपछि त्यो मेन आइडिया र टाइटल त थाहा भइहाल्छ, राइट? ओके, ल ठिक छ। सो म अर्को क्वेसनमा लागेँ, ल लिसनिङमा लागेँ।
ओके।
लिसनिङको धेरै कुरा गर्नुपर्ने केही छैन, लिसनिङ धेरै छोटो नै छ होइन। लिसनिङमा दुईटा क्वेसन मात्रै आउँछ, लिसन एन्ड टाइप आउँछ एउटा। एउटा आउने भनेको चाहिँ तपाईँको के भन्छ, लिसन एन्ड टाइप अनि इन्टरेक्टिभ लिसनिङ। सबैमा इन्टरेक्टिभ एउटा भइहाल्छ। पहिला let's start off with listen and type. पहिला पिटिई कसैले दिनु भएको छ भने हाम्रो राइट फ्रम डिक्टेसन जे थियो यो पनि त्यही नै हो है। तर फरक के हो भनेर भन्दाखेरि राइट फ्रम डिक्टेसनमा एकचोटि मात्रै सुन्न पाइन्थ्यो, नोट्स लिन मिल्थ्यो। यसमा नोट्स लिन मिल्दैन, तर तिनचोटि सुन्न मिल्छ है। So you can listen to the audio three time.
Sir, Yoma double meaning लेख्नु पर्दा केही हुँदैन लेख्दा?
एडिसनल वर्ड सक्दो नलेख्नु, एडिसनल वर्ड सक्दो नलेख्नु। एडिसनल वर्ड लेख्नु भयो भने तपाईँको मार्किङ घट्न चाहिँ घट्छ होइन, घटाउनु चाहिँ घटाउँछ, धेरै घटाउँदैन तर घटाउनु चाहिँ घटाउँछ। त्यसैले सक्दो चाहिँ नलेख्नु, अब लेख्नै पर्ने सिचुएसनमा मात्रै लेख्नु।
ठिक छ।
है।
हुन्छ।
सो तपाईँले तिनचोटि
राइटिङ।
हाम्रो राइटिङ अब सन्डे नै हुन्छ होला।
ए हस्।
किन भन्दाखेरि आज अब लिसनिङ भ्याइसक्यो, लिसनिङ भ्याएपछि राइटिङ त बाँकी भयो नि हाम्रो होइन। त तपाईँले तिनचोटि अडियो सुन्न मिल्छ होइन। फर्स्ट टाइम चाहिँ आफै प्ले हुन्छ, तपाईँहरूले केही गर्न मिल्दैन। सेकेन्ड एन्ड थर्ड टाइम चाहिँ म्यानुअली प्ले गर्नुपर्ने हुन्छ, म्यानुअली प्ले गर्नुपर्ने हुन्छ तपाईँहरूले है। अब फर्स्ट टाइम सुनेको बेलामा चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि टु वेज छ यसलाई ट्याकल गर्न मिल्ने। फर्स्ट वे भनेको चाहिँ फर्स्ट टाइम फर्स्ट अडियो बज्नेको बेलामा के गर्नु भन्दाखेरि first half of the sentence टिप्नु, first half of the sentence मात्रै टिप्नु। सेकेन्ड अडियोमा अब कोही कोहीले सबै याद गर्न सक्नुहुन्छ भने त प्रब्लमै भएन, नभए सेकेन्ड अडियोमा सेकेन्ड हाफ टिप्नु। लास्टमा थर्ड अडियोमा के गर्नु पर्यो? थर्ड अडियोमा के भन्छ, proofread and look for missing words. So missing वर्ड्सहरू पनि हेर्नु, प्रुफ रिड पनि गर्नु, कुनै वर्ड थप्नु पर्ने छ भने त्यो वर्डहरू थपिदिँदा भयो थर्डचोटि सुन्दा है।
सर।
सेकेन्ड तरिका चाहिँ के छ भन्दाखेरि फर्स्ट अडियो सुनेको बेलामा राइट what ever possible, जे जे याद हुन्छ, जे जे तपाईँले सुन्नु भएको छ त्यो लेख्नु। सेकेन्ड अडियोमा के गर्नु पर्यो भन्दाखेरि सेकेन्ड अडियोमा write whatever possible, second अडियोमा right missing words, third अडियोमा फेरि राइट मिसिङ वर्ड्स। त्यही हो।
सर, मिसिङ वर्ड फर्स्टको लास्टमा लेख्दा केही फरक पर्छ?
अरू के गर्न सक्दैन।
सक्दो चाहिँ यो यसमा चाहिँ तपाईँहरूको अरेन्जमेन्ट पनि हुनुपर्छ। पङ्क्चुएसनले पनि मार्क्स क्यारी गर्छ, तर पङ्क्चुएसनको पार्सियल मार्किङ मात्रै हुन्छ, त्यसैले पङ्क्चुएसनमा चाहिँ फोकस नगर्दा भयो होइन। एउटा इनिसियल तपाईँको पिटी जस्तै फर्स्ट वर्डलाई क्यापिटलाइज गरिदिनु, लास्टमा फुल स्टप राखिदिनु, त्योभन्दा बढी केही गर्नु परेन। सक्दो सेन्टेन्स लेखेको बेला चाहिँ स्ट्रक्चरमै लेख्नु, यता अगाडि पछाडि नगर्नु, नभए मार्क्स काटिन्छ है। तिनचोटि सुन्न पाएपछि त त्यो गर्न गाह्रो पनि भएन।
कन्ट्रीहरूको नाम आयो भने सर के गर्ने? कन्ट्री पर्सनहरूको नाम आयो भने क्यापिटल लेटरमा लेख्न पाउँछ कि?
पाउँछ, लेख्न पाइयो, लेख्नु पर्दैन भन्ने मात्रै कुरा, लेख्न पाइयो है।
सर, अनि देयरफोर आउँछ नि।
लेख्नु भयो। हजुर।
अनि त्यो देयरफोर भयो, अनि त्यसपछि कमा आयो नि, त्यो कमा मिस्टेक भयो भने हाम्रो मार्क्स काट्छ?
पार्सियल्ली मार्क्स काट्छ, धेरै मार्क्स काट्दैन। पङ्क्चुएसनमा जस्तो राइट फ्रम डिक्टेसन तपाईँले पिटी गर्नु भएको छ जो जो उहाँहरूलाई चाहिँ के थाहा छ भन्दाखेरि पङ्क्चुएसनको आधारमा मार्क्स काटिँदैन भनेर थाहा छ होइन। तर यसमा चाहिँ पार्सियली मार्क्स काट्छ, तर धेरै काट्दैन कि, त्यो भेरी नेग्लिजिबल अमाउन्ट काट्छ पङ्क्चुएसनको लागि, क्यापिटलाइजेसनको लागि है। सो पङ्क्चुएसन एन्ड क्यापिटलाइजेसनमा you don't have to worry about it as much, तर if you are good at punctuating अनि क्यापिटलाइजिङ भने why not भन्ने कुरा भयो। ओके, अनि लिसनिङको फाइनल कुरा गर्ने बेलामा चाहिँ तपाईँको जुन प्रम्प्ट लेन्थ छ 3 to 15 वर्ड्सको हुन्छ, आउने बेलामा 5 to 8 question सोध्छ। लिसन एन्ड टाइपमा 5 to 8 क्वेसन्सहरू सोधेको हुन्छ होइन। अनि प्रोग्रेसिभली हार्ड हुँदै जान्छ। सो अगाडि छोटो सोध्छ होइन, त्यो चाहिँ अलिकति लामो, त्यसपछि अलिकति लामो, त्यसपछि अलिकति लामो गर्दै सोध्छ। तपाईँहरूले तिनचोटि सुन्दा केही फरक पर्दैन, मार्क्सलाई केही एफेक्ट हुँदैन, त्यसैले तिनचोटि नै सुन्ने है। अलवेज लिसन 3 टाइम्स नै, just to be sure. So यो चाहिँ यहीँबाट नै म गराउँछु, किन भन्दाखेरि यहाँ ठ्याक्कै एक्जाम फर्मेटमै दिन्छ। एकैछिन मैले त्यहाँ अब यता के भनेको छ, I will like to have a cup of coffee भनेर भनेको छ होइन त। अब यसलाई चाहिँ फेरि सुन्नु है। सो के भनेको छ, आइड भनेको छ, I'd like to have a cup of coffee. अब just to show you something, to have a cup of coffee, यो सबैजनाले सोधिरहेको क्वेसन नै भयो नि त। सो यता मलाई यहाँ ठ्याक्कै यता मेसेजमा पठाउनु भएको थियो पिटी जस्तो this these लेख्न मिल्छ कि मिल्दैन भनेर। के हुन्छ, पार्सियली करेक्ट हुन्छ तपाईँले यसरी एडिसनल वर्ड लेख्नुभयो भने, त्यसैले सक्दो एडिसनल वर्ड नलेख्ने। ए ओके, साउन्ड आएको छैन है, ठिक छ, म अहिले आइहालेको ल। अब आउँछ। सो यहाँ मलाई भर्खरै ग्रुपमा सोध्नु भएको थियो this this these भनेर लेख्न मिल्छ कि मिल्दैन भनेर विमलजीले। यस्तो हुन्छ, तपाईँले लेख्नुभयो भने करेक्टै हुन्छ, तर मार्क्स चाहिँ काट्छ है। सो कन्फ्युजन भएको ठाउँमा मात्रै लेख्नु, कन्फ्युजन नभएको ठाउँमा नलेख्नु।
I was very tired.
So I was very tired. अब यो छोटो छोटोमा त केही गर्नु परेन।
After a crop is harvested, its nutrients are returned to the soil.
So first लिसनमा मैले के भने सुने after a crop is harvested होइन, फेरि एकचोटि सुन्छु।
After a crop is harvested, its nutrients are returned to the soil.
Nutrients are returned अनि return soil भनेर भनेको थिएँ होइन। फाइनली प्रुफ रिड र मिसिङ वर्ड हाल्नको लागि म फेरि सुन्छु।
After a crop is harvested, its nutrients are returned to the soil.
So यस्तो गरेर प्रुफ रिड लास्टमा गरेर सबमिट गरिदिँदा भयो है। Extra word लेख्नु पायो।
I'm not sure what I want for dinner yet.
So अब यता पनि I am not sure what I want for dinner yet भनेको थियो, थाहा छ। सो जे हो त्यो लेखिदिनु आफूले सुनेको जति। अब कुन टेक्निक फलो गर्नुहुन्छ, फर्स्ट हाफ लेखेर सेकेन्ड हाफ लेख्नुहुन्छ कि थाहा भएको वर्डहरू लेख्नुहुन्छ त्यस।
I'm not sure what I want for dinner yet.
अब प्रुफ रिड गर्दा के थाहा भयो, I am होइन I'm हो भनेर थाहा भयो लास्टमा।
I'm not sure what I want for dinner yet.
So यसमा एक्स्ट्रा वर्ड राख्दा चाहिँ किन स्कोरहरू काटिदिने गर्छ, पार्सियल मार्किङ मात्रै किन गर्छ, अनि पिटीमा चाहिँ किन गर्दैन भन्दाखेरि पिटीमा एकचोटि मात्रै सुन्नु भएको हुन्छ, सो सर्टन ठाउँमा कन्फ्युजन हुन्छ भनेर उनीहरूले बुझ्छ। यसमा चाहिँ तपाईँहरूको तिनचोटि सुन्न पाउनुहुन्छ नि त, त्यसरी कन्फ्युजन नहुनु पर्ने हो भन्ने अजम्सन हो है।
We've ascertained the truth.
अब we was ascertain, त्यो त अब सजिलै भयो। के थियो अब स्पेलिङ चाहिँ मलाई थाहा छैन यसको। एसर्टेन भन्दा